हेलो हाई नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा भन्दै आज नि भिडियो लिएर आइसकेको साथीहरू। अनि आज चाहिँ हामी यहाँ माथामा दाउरा चिर्नेछौँ, पोहोरको दाउरा अलिअलि छ त्यो चिर्नेछौँ। सन्दीपले चिर्छ अनि म चाहिँ यताउता के के गर्छु नानीसँग हेर्दै गर्नु होला साथीहरू। सन्दीप यहाँ घर संसार गर्नु हुँदैछ। उहाँ चाहिँ हाम्रो घरको, म उहाँको बुढा, उहाँ मेरो बुढी हो नि त। अनि उनीहरूले उहाँ चाहिँ घर संसार गरिदिनु हुँदैछ आज चाहिँ। कति बुढीले मात्रै घर बढार्न पाउनु,
यो सामान झेलमा नराख न त्यति साह्रो।
कति घर आफै राख्छ नि,
त्यहाँ राख्छ त अनि त्यो चाहिँ कहाँ राख्नु त मैले?
मजाले घर बढार्नु हुँदैछ उहाँले चाहिँ।
तेल छ नि अलिकति हाम्रो तालामा, पेट्रोल
छैन नहीं
छैन।
उहाँ चाहिँ ज्ञानी हुनुहुन्छ, यसरी घरहरू बगार्नुहुन्छ। चाहिँ हुनुहुन्छ हाम्रो घरको सबसे ठुलो मान्छे हुनुहुन्छ। चप्पल चाहिँ खोलेको खोलेको गर्नुहुन्छ। आउनु आउनु भन, आउनु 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 भन त, आउनु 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 आउनु। गुड। नो नो गरिदिनु त, नो नो गर न त। हाम्रो प्यारा, हाम्रो ठुलो प्यारा, उहाँको दादा चाहिँ भुसुरतिर हुनुहुन्छ सानीसँग। उहाँको पनि बोकिसकेको छु साथीहरू। अब हामी चाहिँ जान आँटिसक्यौँ।
के गरेको?
खोइ के छ पागलहरू। सन्जीव पनि आमा तेल सेल लिएर आइसक्यो। मेसिनले पनि खेर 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 काट्ने, उहाँले त तेल लगाउनु हुँदैछ।
यो चाहिँ साथीहरू हाम्रो दाउरामा चिर्ने नचिर्नेमा मिसिनले दुई दुई फलेटा बनाएर चिर्नु सजिलो हुन्छ र यो चाहिँ त्यसको लागि हो।
हिजो हिजोमै थियो, कस्तो लौरे सब गम्पु लगाएको त। सन्जीव चाहिँ आउँदैछ बान्सुरहरू बोक्दै
एकछिन ल, धार चाहिँ जिरो भयो नि त बन्चुरोको साथीहरू। मान्छे लाउँदैछ दामी पारामा।
लोकल स्टाइलमा नि। के बादल अरे, कालो बादल। लोकल स्टाइलमा बन्चुरोको सानो लोकल स्टाइलमा। हामी चाहिँ लोकल स्टाइलमा यहाँ बसेको छौँ मामा छोरा। उक्ली भएर कति फोहोर भएको बेला लगाएको। त्यही मेसिनले फेक्लाउने नि त। नानी म चाहिँ यसो खेल्ने। आच आच खुली आच खुली है।
अरूसँग जाने भए भाँचिदिन्छु खुट्टा।
कसको हौ?
कसो दाउरा चिराइ सोल्टिनी।
ठिक छ सोल्टी भाइ। हेलो साथीहरू, चवाङ चाहिँ सुतिसकेको छ होइन, चवाङ चाहिँ बग्दै बग्दै सुतेको। अब म चवाङ चाहिँ घरमा सुतेर राखेर आउँछु। ए झन् चिप्ले ल
पानी ल्याऊ है, धेरै हुन्छ होला है।
अघि चाहिँ सुत्दा सुतेन, अहिले चाहिँ छोरा चाहिँ यहाँ सुतैसकेँ। मैले चाहिँ नानीलाई सुताइसकेँ साथीहरू। अब म चाहिँ त्यो चिरेको दाउरा लिएर राख्नु चाहिँ यता। अब चाहिँ म घर लिएर जान्छु अनि नानी सुतिन्जेल चाहिँ दाउरा पुग्छु साथीहरू। चाहिँ नानी सुत्यो त सुत्यो होइन, नानी सुतेको बेलै काम गर्ने हो नानीको आमाले त एउटा कामै गर्नु दिँदैन कि, सुतेको बेला दाउ पारेर काम गर्छ। केही गर्नु दुखिएको जिन्दगी। पानी लगिदिन्छु। खाने पानी चाहिँ यो हो साथीहरू। हामी उतापट्टि चाहिँ फेरि खोलादेखि पानी लिएको पानीले चाहिँ लुगाहरू जुठा भाँडाहरू धुन्छौँ। यो चाहिँ हाम्रो खाने पानी हाम्रो दुई घरको हो। हामी चाहिँ खासै चलाउँदैनौँ यो पानी। यो खाने बेलामा चाहिँ हाम्रो प्राइभेसी प्राइ ल मासु ल मजाको भिन्छ। ल हौ पानी
दाउरा कति निकाले
पानी है त साँच्ची।
खाइहालौँ।
ठुट्टा पल्टाउँदैछ सञ्जीवले चाहिँ चिर्नुलाई। ल
पानी छिटो
अब यो लामा चाहिँ मिसिनले टुर्काउनु। सधैँ समाप्त छैन यो मन। ल ल ल ल।
लगेको दाउरा पनि थाम्छ है।
यसरी नै धार लगाएर योसँगै
माथिदेखि जाने कि घाँस काटिहाल्यो क्या।
त्यहीबाट जानु पऱ्यो, माथिबाट सजिलो नि त, माथिबाट घोप्टे झारौँ
सक्छ?
के गर्नु
हलुङ हलुङ लानु के? ओके।
ल। के म किन्दै
त्यो
दाउरा लाग्दैछ साथीहरू। बिहाको मकै सबै कुखुराले खाइदिएर कान्छारको। साथीहरू अहिले चाहिँ पानी पर्दैछ नि, पानी चाहिँ हल्का पर्दैछ, घाम पनि लाग्दैछ। अनि दाउरा चिर्दैछु म अझै पनि, तर घाम फेरि लाग्यो त, घाम पनि लाग्दैछ नि। मैले चाहिँ बोकिसकेँ आधी। अझ पानी पर्दैछ साथीहरू। अब म चाहिँ घर जाँदैछु उता उतै। नानी पनि उठेको छैन भने त पानी।
कहाँ राखेको छौ?
नानी बरन्डामा,
यतापट्टि, यहाँ बरन्डामै,
उतापट्टि तल्लोपट्टि
यहाँ राख्नु पनि सुनिन्थ्यो नि। जिनाले चाहिँ अब लगेर जाँदैछ है दाउरा। यो थन्काउँछ लगेर, अघितिरको चाहिँ थन्काइसकेको अरे। अनि मेरो चाहिँ यता छ अब यति काम, यति चाहिँ म पानी आयो भने पानी नआउने ठाउँमा राखेको छु।
खेलेको
दाउरा चिरेको कता हिँडेको? के को लागि लाग्यो ढुङ्गा?
कालीले एक बार लगिहाल्छ। घर एक निद्रा सुतेर आउँछु म ल, एक निद्रा सुतेर आउँछु ल। काम दिनु हार गीत गाउनु
थोरै भारी लाउनु छैन, खालि टन्नै टन्नै चाहिँ किन लाउनु?
काममा जानु हुन्न लाग्यो। मजा अघि बोकेको दाउरा चाहिँ हालिसकेँ साथीहरू। अघि आएर अघि बिचमा चाहिँ खिचिनँ, अनि अहिले लाग्छ अब म हार लाउँछु।
पनि उठेको छैन रहेछ। हजुर, गर्मी हो गर्मी। साथीहरू, हेलो साथीहरू, मैले चाहिँ अहिले आएर अब हार पनि लगाइसकेँ। अब चाहिँ पानी पर्दैछ फेरि पनि, अघि अलिअलि पानी पर्दै थियो, अहिले पनि पानी छिटिसक्यो साथीहरू। अब म चाहिँ जाँदिनँ, सन्जु चाहिँ फेरि छिरेर आउँछ होला पानी परेपछि। पानी चाहिँ छिराउने इच्छा छ। अहिले पनि परेको पानी सबै यहाँ भिजेको छ, हेर्नु त कस्तो भिजेको छ भुइँ।